बिहानै हामी यता पोल्याङ भन्ने ठाउँतिर हिँडेको छौँ। त्यहाँ माथिको तिर त्यहाँ माछाहरू पनि मारेको छ अरे। अब माछा पनि लिएर आउँछौँ अनि हाम्रो काम पनि। काकी आउँछ है माछा, कति किलो ल्याइदिने? आधी किलो त कति हुन्छ र? एक किलो ल्याइदिन्छ है? ए भ्याउन दिने छोडिदिनु, मकै बाँदरलाई पनि चाहियो नि अलिअलि त। पानी परेर बाटो अलिअलि हिलो भएछ। हामी अब 8-10 किलो माछा लिएर आउँछौँ अनि त्यहाँ डिसमको काम पनि छ, त्यो पनि हामी गरेर आउँछौँ आज। बिहानै 6 बजे जाने भनेको पानी परेर हिँड्न पाइएन। अहिले अब कति 7:30 बज्यो अहिले। अब लगभग आधी घन्टा पौने घन्टा एक घन्टा लाग्छ पुग्नलाई। बाटो सबै यस्तै यस्तै कच्ची कच्ची नै हो, पिच हुने क्रममा छ, भइसकेको छैन। कि बाँदर आएको छ क्या?
त्यहाँ खाइसक्यो अरे भन्यो अहिले।
कहाँ खाएर यहीँ?
तिमीहरूको थियो नि गएर खायो अरे अहिले।
ए
कता हो?
म पोल्याङसम्म। अब अलिअलि त खानै पऱ्यो नि बिचरा, त्यसलाई पनि भोक लागेको हुन्छ। अँ त नि, अब सबै हामीले मान्छेले मात्रै खान्छौँ भनेर नि भएन नि। अब जङ्गलमा फलफुलहरू खाने केही छैन बाँदरको लागि। ल कुहिरो लाएर यहाँ अगाडि पनि नदेखिएको। ल यहाँ हिजोसम्म राम्रै थियो, अहिले पहिरो खसेछ। ओहो बाटो त पुरै हिलो छ त। हेर त ल हेर्नु बाटो ऊ पहिरो झर्दैछ, अझै बाटो बन्दैछ, पहिरो झर्दैछ। हाम्रो बाटोको सबैभन्दा खतरा ठाउँ नै यहीँ होला जस्तो लाग्छ मलाई। ऊ पहिरो अझै झरेको देखिन्छ। अँ हो त झर्दै यहाँ अलिकति ठुलो गयो भने हिँड्नै मिल्दैन यो पुलले। एकचोटि मैले ती कति 4जना 5जना भएर बाइक यहाँबाट बोकेरै तारेछु मैले नहिँडेर। यो ढुङ्गा छ त। हिलो हुन्छ गाइस, चप्पल त हिलो छ भनेर चप्पल लगाएर आएको नभने यस्तो भइसक्यो। पोल्याङसम्म रहेछ। के खराबी होला भन्छु कि त्यो ज्याक फेरेर त हेर्नु भएन। पछाडिको एउटा र तिनवटाको हुन्छ नि त्यो एबी ज्याक भन्छ, त्यो एकताल एक्सचेन्ज गरेर हेर्ने नि कसले कहाँ लगाएर। के? अँ के छ, ठिक छ? कता माछा? ए भुइँमा रातभरि मादीमा माछा मारेर अहिले अन्त यस्तो निदाएर अन्त बिजोग, हाम्रो मोटे दाइको बिजोग अन्त। के छ, कति मारियो माछा? 15 किलो। मादीको कि खोलाको?
पानी आएको छ, माथि नै बढेको छ। यो बाइक यहाँ राखेर अलिक हिँडेर जान्छौँ हामी। ल यो फुकाले
मैले भर्खर तिमीलाई फोन गरेको थिएँ, ठ्याक्कै आइपुग्नु भएछ।
नआउने भनेको फेरि फोन गरेर यहाँ आएको नि।
ए नआउनु भन्नुभएको थियो र?
अँ पानी पऱ्यो नआऊ भनेको नि तिमीले
किन? अँ त नि, अहिले त बिदा भएको एक घन्टा भइसक्यो।
हो र?
अँ
ए हेर्नु त, यहाँ डिसमको चाल हावाले उडाएर यहाँ यस्तो बनाइदिएछ ल कुच्याएर। ल है गाई, यहाँ झर्नलाई धराप छ। यहाँ बहिनीले बनाएको भर्याङ अरे। अब
त्यहाँ त टेक्नु ल है गाई, आइज न आइज, यसो
यो धान्छ आइज कता हो हेर है।
ए झर्नुहुन्छ कि? ल है गाई, हामी मानुङ गएर भिडियो बनाएको थियो भयो है गाई।
ल है गाई, यहाँ यस्तो दोरीले बनाएर धराप बनाएको छ हेर बहिनीले। ल गाइस, हामी अब काम भ्याइयो, हामी फर्किन लाग्यो। गर्मी भएर यहाँ बिहान रेनकोट ओढेर आएको, रेनकोट पनि पन्जा पनि सबै फुकालेको छु। अब त्यहाँ बाटोमा माछा राखेको छ, अब माछा लिएर जाने। यहाँ चाहिँ डिसुमको काम चाहिँ सकियो। यो मादी नदी हो, यो पारी चाहिँ लमजुङ, यता वारी चाहिँ कास्की, पारी चाहिँ लमजुङ। यहाँ छ माछा। माछा गनायो? ए ल, कोही आजै राति मारेको होइन र बिहान? ए ल ल ल ल है त। माछा छ जम्मा 13 किलो। अब कतिजनालाई भाग पुर्याउने हो? अब 8-10 जनाले त अर्डर गरिसकेछ ल माछा माछा भनेर। अब कतिले थाहा पाएपछि मलाई पनि मलाई पनि भन्दा कति हुन्छ है त। ओहो, यहाँ त भेडा पनि रहेछ ल। यो सब चराउनको लागि यहाँ छ। र आज चाहिँ दिन चाहिँ एकदम शीतल परेको छ। अन्त्यसम्म मेरो भिडियो हेरिदिनु भयो सबैजनालाई धेरै धेरै धन्यवाद। अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु, सब्सक्राइब गर्नुभएको छ भने बेल आइकन दबाउनु नबिर्सिनु होला। भिडियो कस्तो लाग्यो, मन परे लाइक र कमेन्ट गरिदिनु होला। यस्तै यस्तै भिडियोहरू लिएर आउनेछु। सब्सक्राइब गरेर बेल आइकन दबाउनु चाहिँ नबिर्सनु होला।